पर्सा बारका पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ अधिवक्ताज्यू, पर्सा बारका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, वीरगंज स्कुल ल कलेजका विद्यार्थीहरू, शिक्षक प्राध्यापकहरू सबैलाई म बारको तर्फबाट यो बिहानको समयमा अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले वर्षौँदेखि यो कानुन दिवसलाई कुनै न कुनै रूपमा चाहिँ मनाउँदै आएका छौँ। मुख्य रूपमा चाहिँ 2008 सालमा प्रधान न्यायालय ऐन जारी भयो र 2009 सालमा यो लागू भयो र 2013 सालमा चाहिँ सर्वोच्च अदालत गठन भयो। यसको अवसरमा एउटा निश्चित यो मिति वैशाख 26लाई चाहिँ ताकेर धेरै अगाडिदेखि नै यस्ता विभिन्न किसिमका कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। मुख्य रूपमा चाहिँ कानुनको शासन, विधिको शासन, मानवाधिकार, संविधान, मुख्यमन्त्रीको शासन, यसका निम्ति बारले बोल्छ र यो कानुनको दिवसलाई पनि त्यही कुरालाई सम्झेर हामीले चाहिँ यो मनाउने गर्छौँ। भनिन्छ कानुनको अनभिज्ञता कसैलाई क्षम्य हुँदैन, तर आम नागरिकले चाहिँ सबैले कानुन कस्तो छ, कसरी लागू भइरहेको छ, कुन कुन कानुन छन् भन्ने कुरा चाहिँ जानकारी प्राप्त गर्न सकिरहेको छैन। हामी अहिले स्थानीय तहहरू पनि छन्, स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन्, स्थानीय तहहरूले पनि आफ्ना कानुनहरू बनाइरहेका छन्। ती कानुनहरू कस्ता कस्ता छन्, ती कानुनमा भएका व्यवस्थाहरू के छन् भन्नेतर्फ चाहिँ यो कानुन बनाउने निकायहरू, स्थानीय सरकारहरूले चाहिँ जति बोल्नुपर्ने हो त्यो बोल्दैन। त्यसैले हामी यस्ता दिवसका मार्फतबाट चाहिँ सबै सरकारहरूलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँले बनाएको कानुन, तपाईँले लागू गरेको कानुन चाहिँ आम नागरिकलाई चाहिँ तपाईँले जानकारी दिनुपर्छ। त्यसका निम्ति यस्ता किसिमका कार्यक्रमहरूलाई तपाईँले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। विभिन्न विद्यालयहरू, कलेजहरू अनि अन्य शैक्षिक संस्थाहरू जहाँ पनि चाहिँ यस्ता कानुनका विषयहरूलाई चाहिँ आम जनमानसमा लैजाने काम र त्यसका निम्ति चाहिँ प्रचारात्मक काम चाहिँ स्थानीय तहले विशेष गरी खेल्नुपर्छ। त्यो चाहिँ अहिले स्थानीय तहहरूले त्यस्ता किसिमका प्रचारात्मक कामहरू चाहिँ गरिरहेको अवस्था हुँदैन। खालि चाहिँ तिमी कानुन बनाउनुको काम गरेनौ भनेर दण्डको दायरामा ल्याउने, दण्ड कारबाहीको दायरामा ल्याउने मात्रै काम भइरहेको देखिन्छ। यो चाहिँ खेदजनक छ। हामी सबैलाई आग्रह गर्छौँ यस्ता किसिमका जति पनि कानुन निर्माण भइरहेका छन्, तपाईँहरूले मिडिया मार्फत सुन्नुभएको छ, विगत 3-4 दिन अगाडि मात्रै यो चाहिँ मिटर ब्याजी भनेर हामीले चिनिएको विषयमा चाहिँ अहिले कानुन आएको छ। त्यो चाहिँ एकदमै त्यो एकपक्षीय रूपमा आएको छ भन्ने चाहिँ हामीहरूले आकलन गरिरहेका छौँ। त्यसको कार्यान्वयनमा जाँदाखेरि अहिले नै अप्ठ्याराहरू आइसकेका छन्, चुनौतीहरू आइसकेका छन्। त्यस कारणले हामी के निवेदन गर्छौँ भने सबै सरकारवालाहरूलाई कानुन बनाउँदाखेरिमा सर्वपक्षीय छलफल हुनुपर्छ। एकपक्षीय रूपमा छलफलको आधारमा ल्याउने कानुनहरूले चाहिँ त्यसले चाहिँ समाधान दिँदैन। त्यस कारणले त्यसतर्फ पनि चनाखो हुनुपर्छ र बारले सबै कुराहरूमा चाहिँ खबरदारी गर्ने गर्छ। त्यो खबरदारीका साथसाथै हामी अहिले पनि त्यो कुरामा चाहिँ खबरदारी गर्न चाहन्छौँ र यो आज यो चर्को घाम छ, फेरि अर्को कार्यक्रममा पनि साथीहरूलाई जानुपर्नेछ। यति भन्दै यो बारको कार्यक्रममा यहाँ हाम्रो निमन्त्रणामा, छोटो निमन्त्रणामा हिजो हामीले बेलुका मात्रै खबर गऱ्यौँ, यहाँहरूको यो सक्रियतापूर्वक सहभागिता रह्यो, यो उत्साहपूर्वक सहभागिता रह्यो। त्यसका निम्ति म सबैलाई धन्यवाद दिँदै आजको यो कानुन दिवसको कार्यक्रम यहीँ शुभका अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
एउटा बारमा 8 बजेदेखि अन्तक्र्रिया कार्यक्रम राखेका छ। हजुरहरूलाई
राति 8 बजे?
अहिले 8 बजे।
अहिले 8 बजे? 8 बजिसक्यो।
8 बजे, 8:30 हुन्छ नि अब। त्यसमा हजुरहरूलाई स्वागत।
यता घन्टा गर्दा हिँडेर खिचेको हुन्थ्यो। यता आउनु न, ब्यानर यता लाउनु न, अहिले।
पछाडि यता
त्यहीँ गरौँ।
आउनु, आउनु, आउनु।